नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् अंग्रेजी शब्द र त्यसको नेपाली अर्थ अनि त्यस्ती वर्डहरूलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू एपिसोड 10 आजको क्लासमा सिक्छौँ। तपाईँ मात्र 30 दिनमा अंग्रेजी बोल्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। मैले योभन्दा अगाडि एपिसोड 1 देखि 9 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियोहरूलाई पनि तपाईले हेर्नुभयो भने अझ धेरै वर्डहरू तपाईले जान्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. OPEN open, open भनेको खोल्नु। OPEN open भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनिन्छ। ओपन। CLOSE close, close भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनिन्छ। क्लोज भनेको बन्द गर्नु। CLOSE close, close भनेको बन्द गर्नु, क्लोज। START start, start भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनिन्छ। स्टार्ट, START start, start भनेको सुरु गर्नु। STOP stop, stop भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनिन्छ। स्टप, स्टप भनेको रोक्नु। STOP stop, stop भनेको रोक्नु। COME come, कम भनेको आउनु। आउनुलाई इङ्ग्लिसमा कम भनिन्छ। COME कम, कम भनेको आउनु। वर्डहरू एकदमै सिम्पल भए पनि यी वर्डहरू धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोगमा आउँछन्। त्यसैले तपाईँले यी वर्डहरू धेरैभन्दा धेरै जान्नुभयो भने तपाईँले मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ अथवा इङ्ग्लिस सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ। सो धेरैभन्दा धेरै यी वर्डहरूलाई रिपिट गरेर हेर्नुहोला है त। GO go, go भनेको जानु। जानुलाई इङ्ग्लिसमा गो भनिन्छ। GO go, go भनेको जानु। BRING bring, bring भनेको ल्याउनु। ल्याउनुलाई इङ्ग्लिसमा ब्रिङ भनिन्छ। BRING bring, bring भनेको ल्याउनु, ब्रिङ। TAKE take, take भनेको लानु। लिनु अथवा लानुलाई इङ्ग्लिसमा के भनिन्छ? टेक भनिन्छ। TAKE take, take भनेको लिनु, लानु। GIVE give, give भनेको दिनु। दिनुलाई इङ्ग्लिसमा गिभ भनिन्छ। GIVE give, give भनेको दिनु, गिभ। HELP help, help भनेको सहयोग गर्नु। सहयोग गर्नुलाई इङ्ग्लिसमा हेल्प भनिन्छ। हेल्प, HELP help, help भनेको सहयोग गर्नु। LOVE love, love भनेको माया गर्नु। माया गर्नु अथवा प्रेम गर्नुलाई इङ्ग्लिसमा लभ भनिन्छ। LOVE love, love भनेको माया गर्नु अथवा प्रेम गर्नु। HATE hate, hate भनेको घृणा गर्नु। घृणा गर्नु अथवा तिरस्कार गर्नुलाई इङ्ग्लिसमा हेट भनिन्छ। HATE hate, hate भनेको घृणा गर्नु। LAUGH laugh, laugh भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनिन्छ। LAUGH laugh, laugh भनेको हाँस्नु। CRY cry, cry भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनिन्छ। क्राई भनेको रुनु, क्राई। WIN win, win भनेको जित्नु, विजेता हुनु। विजेता हुनु अथवा जित्नुलाई इङ्ग्लिसमा विन भनिन्छ। जस्तो पढाइमा जित्नु अथवा चाहिँ कुनै गेम खेलेर जित्नुलाई इङ्ग्लिसमा विन भनिन्छ। WIN win, win भनेको जित्नु। LOSE lose, lose भनेको हार्नु। LOSE lose, lose भनेको हार्नु, लुज। MAKE मेक, मेक भनेको बनाउनु, बनाउनुलाई इङ्ग्लिसमा मेक भनिन्छ। मेक भनेको बनाउनु, मेक। BREAK break, brake भनेको भाँच्नु, भाँच्नुलाई इङ्ग्लिसमा ब्रेक भनिन्छ। BREAK break, brake भनेको भाँच्नु अथवा विश्राम लिनु। BUILD build, build भनेको बनाउनु, बनाउनुलाई इङ्ग्लिसमा बिल्ड भनिन्छ। बिल्ड, BUILD build, build भनेको बनाउनु। DESTROY destroy, destroy भनेको नष्ट गर्नु, नष्ट गर्नुलाई इङ्ग्लिसमा डिस्ट्रोय भनिन्छ। डिस्ट्रोय भनेको नष्ट गर्नु, नाश गर्नु, destroy. CLEAN clean, clean भनेको सफा गर्नु, सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनिन्छ। CLEAN clean, clean भनेको सफा गर्नु, क्लिन। DRAW draw, draw भनेको चित्र बनाउनु, चित्र कोर्नु अथवा चित्र बनाउनुलाई इङ्ग्लिसमा ड्र भनिन्छ। DRAW draw. WRITE write, write भनेको लेख्नु, लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। के भनिन्छ त? राइट, राइट भनेको लेख्नु। READ read, read भनेको पढ्नु, पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। READ read, read भनेको पढ्नु। ALWAYS always, always भनेको सधैँ, सधैँलाई इङ्ग्लिसमा अलवेज भनिन्छ। अलवेज, अलवेज भनेको सधैँ, जहिले पनि, always. AGAIN again, again भनेको फेरि, फेरिलाई इङ्ग्लिसमा अगेन भनिन्छ। के भनिन्छ त? अगेन, अगेन भनेको फेरि। ALREAD already, already भनेको पहिल्यै, पहिल्यैलाई इङ्ग्लिसमा अलरेडी भनिन्छ। ALREADY already, already भनेको पहिल्यै, अलरेडी। YET yet, yet भनेको अझै, YET yet भनेको अझै, येट। SOON सुन, सुन भनेको चाँडै, चाँडैलाई इङ्ग्लिसमा सुन भनिन्छ। SOON सुन, सुन भनेको चाँडै। TOGETHER together, together भनेको सँगै, सँगैलाई इङ्ग्लिसमा टुगेदर भनिन्छ। टुगेदर, टुगेदर भनेको सँगै। ALONE alone, alone भनेको एक्लै, एक्लैलाई इङ्ग्लिसमा अलोन भनिन्छ। अलोन, अलोन भनेको एक्लै। EVERYONE everyone, everyone भनेको सबै, सबैलाई इङ्ग्लिसमा एभ्रिवन भनिन्छ। एभ्रिवन, एभ्रिवन भनेको सबै। SOMEONE समन, समन भनेको कसैले अथवा कोही, समन भनेको कसैले अथवा कोही, समन। No one, NOONE no one, no one भनेको कसै पनि होइन। नो वन, नो वन भनेको कसै पनि होइन। NOTHING nothing, nothing भनेको केही होइन, केही होइन भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? नथिङ भन्ने, नथिङ भनेको केही होइन। EVERYTHING everything, everything भनेको सबै थोक, एभ्रिथिङ भनेको सबै थोक, एभ्रिथिङ। SOMETHING something, something भनेको केही, केहीलाई इङ्ग्लिसमा समथिङ भनिन्छ। समथिङ भनेको केही, समथिङ। THIS this, this भनेको यो, THIS this, this भनेको यो। THAT that, that भनेको त्यो, त्योलाई इङ्ग्लिसमा द्याट भनिन्छ। अलि टाढाको चिजलाई द्याट भनिन्छ। THAT that, that भनेको त्यो। THESE these, these भनेको यिनीहरू, यिनीहरूलाई इङ्ग्लिसमा these भनिन्छ। THESE these, these भनेको यिनीहरू, these. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.